हाम्रो यहाँ चटपटी आइसक्यो, टक्क खाइहालौँ ल। गाइज, अहिले चाहिँ मेरो यता लाफिङ पनि आइसक्यो, अब टक्क खाएर घर गइहालौँ ल। So hey guys, good morning, welcome back to my YouTube channel. Radhe Radhe सबैलाई। सो गाइज, अहिले चाहिँ गुड मर्निङ भन्दा नि गुड इभिनिङ चाहिँ भन्नुपर्ने हो। खास गरेर अहिले 4 बजेर 16 मिनट भइसक्यो। म चाहिँ दिनभरि यसो बस्यो, अलङ भलङ गरेर केही पनि गरेन है। सो गाइज, अहिले चाहिँ म यहाँ केही पनि गरेको छैन, बिहान भात पनि खाएन मैले चाहिँ होइन। सो त्यही भएर चाहिँ म अहिले चाहिँ यता खाजा खान जानु लाग्छु। खाजामा चाहिँ आज कस्तो चटपटे लाफिङ यस्तो खान मन लागेको। सो म चाहिँ यता बाहिर जानु लाग्छु, घरमा कोही पनि हुन्न। टक्क पहिला खाजा खाएर आइहाल्छु। हाम्रो यहाँ चटपटे आइसक्यो, टक्क खाइहालौँ ल। गाइज, अहिले चाहिँ मेरो यता लाफिङ पनि आइसक्यो, अब टक्क खाएर घर गइहालौँ ल। सो अहिले चाहिँ म यता जस्ट now घर आइपुगिसकेँ। अनि अब म टक्क चाहिँ नुहाउन गइहाल्छु होइन, ढिलो नगरिकन। 5 बजेर 22 मिनट भइसक्यो। मेरो बानी यस्तो खराब भइसक्यो, दिउँसो नुहाउनुको सट्टा राति नुहाउनु लाग्यो। सो चाचारो ढिलो नगरिकन, हतार नगरिकन मम्मीहरू आइहाल्नुहोस्। फेरि मम्मीहरू आउँदै अनि म चाहिँ टोइलेटमा नुहाइरहने के मिलेन नि त त्यो। अनि गाइज, आज त टक्क नयाँ स्याम्पूले नुहाउने दिन हो, किनभने अस्ति म के अरे बिरामी भएदेखि नुहाएन त, 4 दिन समथिङ हुन लागिसक्यो। अनि सो यो खोल्या पनि छैन कि जचाएर ल्याएपछि यो टक्क यसले टक्क नुहाइहाल्ने नयाँ नयाँ स्याम्पूले। अब म चाचारो म तपाईँलाई नुहाएर भेटिहाल्छु ल। सो म चाहिँ यहाँ नुहाएर आइसकेँ फाइनली, हेर्नु सक्नुहुन्छ। अनि गाइज हेर्नु, मैले त्यो जेल लगाएको होइन, कस्तो टाउको चिलाइराखेँ, त्यस्तै चिलाउने खालको वाला जेल दिनुभएको क्या। यहाँ फार्मेसीहरूमा औषधिहरूमा पनि कति के के हुँदो रहेछ गाइज होइन। अब भनेर बुझाउन थाल्यो भने भिडियो यति धेरै लामो हुन्छ कि कुरै सक्दिनँ। त्यही भएर बुझ्नु कि धेरै कुरा हुँदो रहेछ एउटा औषधिलाई सन्तुलन गराउनलाई अरू के के औषधिहरू हाल्ने नि त। अनि सो त्यही भएर पनि मेरो यहाँ यस्तो यता यता यस्तो चिलाइरहेको गाइज हेर्नु यहाँ होइन। अनि अहिले चाहिँ म यहाँ भिडियो एडिटिङ गर्न लाग्छु, अनि टक्क चाचाले भिडियो एडिटिङ गरिहाल्नु। एडिटिङ चाहिँ भइसक्यो गाइज, अब टक्क तल जाऊँ केही खाऊँ है। मम्मी किचनमा के पकाउँदै हुनुहुन्छ? के पकायो मम्मी?
मैले यो पकाएको केले खान्छ भनेर यस्तो।
के हो यो?
मस्यौरा।
म नखाने मम्मी, मलाई कस्तो आज कस्तो केही नखाम जस्तो भइरहेको कि। म पानी र केरा खान्छु नि।
ग्यास्ट्रिक भएको हो?
ग्यास्ट्रिक भएको होइन कि, मलाई कस्तो आज भोक नलान जस्तो जस्तो फिल भइरहेको।
के भएको भनेर?
खोइ थाहा भएन मलाई। सो यहाँ जाऊँ गाइज, अब अहिले चाहिँ यतापट्टि स्टोरमा आइसक्यो। अनि अब यहाँबाट होइन म त खानु मम्मी, अब एउटा केरा लिउँ अनि केरा र पानी खाएर सुतौँ। अनि अर्को कुरा के हो कि भोलि चाहिँ मेरो उतापट्टि युपिसी क्लासको लागि जानुपर्ने छ। सरी, युपिसी र जिपिबिसी क्लासको लागि। फेरि बिहान 7 बजेको चाहिँ जिपिबिसी क्लास है। सो त्यही भएर बिहानै उठेर जानुपर्छ। टक्क केरा खायौँ अनि सुतिहालौँ। म ऊ खाऊँ त मम्मी, के अरे रारा चाउचाउ खाऊँ त पकाएर।
हुँदैन, खालि रारा चाउचाउ सानो हुँदैन, घिउ भात प्याज हुँदैन।
कति भन्दा रारा चाउचाउ नखाएको?
हुँदैन त्यो, खालि त्यस्तो अझै हिजोबाट अझै बिसो भएको।
पुरै एक बाटा झोला यो चाहिँ के हो मम्मी? यो
यो कुराउनी हो, खाऊ त, यस्तो तताइदिन्छु चिसो चिसो।
कुराउनी हो? ल्याउनु न कुराउनी त खाऊँ न। वाउ, ए यो कुराउनीको रहेछ त यार, मलाई थाहै थिएन।
बाउलाई पुर्याएर। अहिले ढिलो खाऊ त, यति छ खाऊ त।
कुराउनी त गाइस मलाई बवाल मिठो लाग्छ नि, टक्क आधा भाँडो खानु पऱ्यो। मम्मी आधा भाँडो खायो भने के हुन्छ? यसरी नै तर्साइरहन्छु कि म मम्मीहरूलाई। कहाँ जस्तै केही चिज आयो भने नि गाइस घरमा होइन, अनि बाबालाई ट्याक्कै थाहा हुन्छ कि यसले अब यो सकायो यसले भनेर। अनि सो पहिले डिस्क्लेमर दिइहाल्छु, यो धेरै खायो भने यसको परिणाम यो हुन्छ है छोरो भनेर कि पहिलेदेखि मलाई। सो अब टक्क खाइहालौँ कुराउनी, हामी टक्क बनाएर खाइहालौँ। गाइस हेर्न सक्नुहुन्छ हाम्रो यो के भन्छ अरे मम्मी यसलाई? खुवा कुराउनी समथिङ के भन्छ नि यो। हेर्नु त, यो पुरै धेरै नै पकाइदिएछु कि गाइस ओभनमा मैले। हेर्नु त यस्तो भएछ। अब यही हो, आज यही खाएर सुत्छु। अनि समिताले यसो एउटा चाउचाउ चाहिँ मगाउँछु कि भनेर सोचिरहेको। त्यही हो, आजको लागि यति नै छ। आनन्दले बस्नुहोस्, खुसी बस्नुहोस्, भगवान्को नाम धेरै नै जप गर्नुहोस् गाइस। राधे राधे। मम्मी यहाँ बोल्दा राधे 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 राधे, बाई बाई।